दर्शक महानुभावहरू, निर्भिक तामाङ हराएको आज 8.5 महिना बितिसकेको छ। निर्भिक तामाङको बारेमा केही अपडेट आएको छ कि छैन, हामी यसै भिडियोमा जानकारी दिनेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ तेह्रथुम जिल्ला छतर गाउँपालिका ओख्रे घर उहाँको चाहिँ, हाल चाहिँ उहाँ काठमाडौँमा बस्दै आउनु भएको छ। समाजसेवी तथा सामाजिक अभियन्ता, उहाँले धेरै सामाजिक अभियन्ता काम गर्नुभएको छ, धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ। बुद्धिजीवी प्रदीप सुब्बा बादल सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई सर।
नमस्ते हजुर, एकदम आराम।
आराम हुनुहुन्छ? जस्तो अहिले जुन निर्भिक तामाङ सुनसरीको धरान घर भएका इलाम जिल्लामा उनको आमा उनको घरको आखे बाजेसँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। त्यहाँबाट ती बच्चा हराए, 6 वर्षका बालक निर्भिक तामाङ। उनको विषयलाई तपाईँले हेर्नु भएको थियो कि थिएन पहिला?
मैले सामाजिक सञ्जाल मार्फतबाट र यो मेरो अपडेट टिभीबाट पनि मैले फलो गरिरहेको थिएँ।
जस्तो ती बच्चा कतिपय धामी झाँक्री माताहरूले चाहिँ यस्तो यस्तो भन्नुभयो कि निर्भिक तामाङ गुफाभित्र छन्, यति महिनामा आउँछ उति महिनामा आउँछ भन्ने कुराहरू पनि गर्नुभयो। पुलिस प्रशासनको छुट्टै पाटो छ अनुसन्धान गर्ने, उहाँहरूले पनि हेरिराख्नु भएको छ कि अथवा के गरिरहनु भएको छ? ओछ्यानमा सिरानी हालेर त सुत्नु भएको छैन होला। तपाईँको विचारमा के लाग्छ, ती बच्चा कहाँ छन्, के गर्दैछन् जस्तो लाग्छ अथवा गुफाभित्रै छन् जस्तो लाग्छ, के लाग्छ?
सबैभन्दा पहिला त त्यो मातालाई पाता खस्नुपर्छ भन्नुभयो नि। 6 वर्षको 5-6 वर्षको एउटा बच्चा गुफाभित्र बस्ने त्यो आँट साहस त्यो जङ्गलभित्र अथवा कुनै ठाउँमा बस्ने आँट साहस आउँदैन। सबैले यो बालापन 5-6 वर्ष 7 वर्षको अनुभव लिएर नै यो अहिलेसम्मको यो उमेरमा हामी या लगायत उहाँ माता पनि पार गर्नुभएको। र यो मेरो चाहिँ आफ्नो यो जुन मैले यो फलो गरिरहेको छु निर्भिक तामाङ भाइलाई, मेरो चाहिँ आफ्नो अनुमानमा पनि के छ भने अलिकति पुलिस प्रशासन जुन छ, जुन चाहिँ देश हिसाबले हेर्नु भएको छ, अलिक कडाइको साथ अलिक अनुसन्धानमा चाहिँ तीव्रता ल्याउनु पर्छ भन्ने मेरो भनाइ हो। र यो अहिले जुन गुफा सुफाको कुराहरू आयो, माता पिताको कुरा आयो, यो सबै एउटा लाछना लगाउने अथवा यसलाई चाहिँ यो वाहियात कुरालाई चाहिँ म बुझ्दछु। तर सबैभन्दा पहिला के छ भने उहाँ निर्भिक तामाङ चाहिँ कसरी हराउन सक्छ भन्ने कुरा चाहिँ एउटा बालापन बच्चापन पनि हो। किन हुनसक्छ भने कसैले लगेको पनि हुनसक्छ अथवा इन्डिया लगेर राखेको पनि हुनसक्छ। इन्डियामा कसैले छोरा पाल्नको लागि त्यो लगेको पनि हुनसक्छ, होइन भने कहीँ कतै रिसिपीले चाहिँ रिसिपी भएर चाहिँ उहाँको मृत्यु पनि भएको हुनसक्छ। यो दुई तिनवटा पाटा हुन्छन्। तर यो जुन माता पिताको कुराहरू यो मातालाई हेराउने सेराउनेतिर नलागेर जुन चाहिँ अब उहाँ जहाँ जानुभएको थियो बिहेमा भन्ने कुरा, त्यहाँबाट चाहिँ हरायो भन्ने कुरा आउँदाखेरि चाहिँ के न के एउटा शङ्कास्पद छ। र
जस्तो सर यो उहाँलाई काइँली मामले पसल, काइँली बजुले पसल लिएर जानुभएको थियो, त्यहाँबाट ती बच्चा कसरी बिल्ले त?
अब यो यस्तो हुन्छ, यो बच्चापन हो। यो बच्चापन हुँदाखेरि तपाईँको काइँली मामलाई पनि एकचोटि चाहिँ फेरि अनुसन्धान गर्नको लागि फेरि बोलाएर अलि राम्ररी अनुसन्धान गरेर केरकार गरेर
ती निर्दोष महिलालाई तपाईँ फेरि के अझै पनि हातकडी लगाएर जेलमा लानु थुन्नुपर्छ भन्ने कुरा हो?
होइन उहाँलाई दोषी निर्दोष जबसम्म उहाँको हातबाट त्यो बच्चा हराइसकेपछि जस्तै सुकै एउटा सभासदै भए पनि एउटा कानुनी पाटामा ल्याउने चाहिँ दायित्व हो नि त।
उहाँलाई त
यो हामी सामाजिक अभियन्ताले पनि ल्याउने कुरा हो,
जस्तो प्रहरीले हिरासतमा 24 दिन राखेर अनुसन्धान गरेर उहाँले होइन रहेछ बच्चा हराएको भनेरै ढलौटीमा छोडिदियो होला नि त।
त्यो हो। तर हामीले शङ्कास्पद कानुनले के भन्छ, शङ्कास्पद लाग्यो धरौटीमा छुट्नु अनि त के अरे कानुनी शङ्कास्पद लाग्दाखेरि चाहिँ फेरि उहाँले बोलाउनु त त्यो त कानुनमा छ नि त, फेरि बोलाएर के गर्नु सक्यो। होइन भने ल उहाँ एउटा कुरा दुइटै पाटा छ, उहाँ एउटा छुटिनु भयो, उहाँको त्यहाँ कुनै पनि संलग्न छैन भन्ने कुरा आयो भने एउटा बच्चापन हो, समाउँदा समाउँदा पनि बच्चाले चाहिँ हातमा समाउँदा समाउँदा पनि कहिलेकाहीँ फुत्केर चाहिँ बाहिर कहीँ हिँड्न सक्छ क्या, बच्चाहरू हराउन सक्छ। यो हराएको अवस्था हो। अहिले एउटा हराएको अवस्था भन्न बुझिन्छ, तर के हो भने चित्त बुझेन भने उहाँको काइँली मामला पनि ल्याएर अझै पनि सोधपुछ गर्न सकिन्छ भन्ने कुरा हो।
जस्तो अब ती बच्चा चाहिँ नेपालमै छन् जस्तो लाग्छ भन्दा पनि तपाईँ धामीमा त केही पनि होइन हुन त, तपाईँको अनुमानित?
अब हामी अब यो 21औं 22औं शताब्दीमा को लहरले छुइरहेको जाने बेला भइसक्यो, 23औं शताब्दी 22औं आइसक्यो भने माता पिता भन्दा पनि यो के चाहिँ एउटा सम्भावना छ भने अब बच्चा हो, 5-6 वर्षको बच्चा हो कि केही व्यक्तिगत रिसिपीले गर्दाखेरि उहाँलाई केही गरेको हुनसक्छ, दुर्घटना घटेको हुनसक्छ, होइन भने उहाँ त्यो भाइलाई चाहिँ कसैले कहीँ इन्डिया लगेर अथवा कुनै ठाउँमा लगेर चाहिँ राखेको पनि हुनसक्छ, यो सम्भावना छ। छोरा मान्छे हो, छोरा मान्छेलाई लान सक्छन्, छोरा नहुनेलाई छोरा लगेर पालेको हुनसक्छ, जे पनि हुनसक्छ, यो सम्भावना छ।
जस्तो एकजना अब निर्भिकका हजुरबा मिडियामा लामो समय लगभग 5 महिना जति उहाँलाई देख्न पायौँ हामीले। अहिले उहाँहरू थकित भएर बस्नु भएको छ।
अलि
उहाँले यो भिडियो उहाँहरूले पनि एकदमै उहाँले मलाई फल गर्नुहुन्छ, भिडियो हालिदिनुहोस्, एउटा हामी पनि एउटा हिल्बाभित्रको मान्छे हो भन्नुभएको छ उहाँले पटक पटक। र मैले भिडियोहरू यसरी बनाइराखेको छु। ती बच्चा कतै लुकेका छन् भने कसैले जिम्मा लगाइदिनु होला भनेर पनि मैले दिनौँ दिन भनिराखेको छु, मेरो मुख दुखाइराखेको छु, सहयोग गरिराखेको छु। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ पीडित परिवारलाई?
अब यो पीडित परिवारलाई चाहिँ म पनि एउटा के दुःखद प्रकट गर्दछु, यो कुरा सही कुरा हो। तर के हो भने उहाँ कहाँ कुन ठाउँबाट हराएको भन्दाखेरि इलामबाट, इलामको जिल्ला प्रशासन कार्यालय डिएसपी साहब एसपी साहब उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा मेरो के अनुरोध छ भने हिजो निर्मला पन्त हत्या हुँदाखेरि ठुलो पावर लाग्यो र उहाँ निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेन, होइन? त्यसरी नै यो हाम्रो निर्भिक तामाङ त त्यसै पावरफुल एउटा पोलिटिक्स इस्युमा त गएको छैन। भोलि निर्मला पन्त जस्तो हत्यारा पत्ता नलागी त्यतिकै त्यो केस चाहिँ त्यही सम्याउनु लुकाउनु भन्दा मेरो के छ भने इलाममा हुने डिएसपी साहबहरूलाई के भन्न चाहन्छु भने एउटा निर्भिक तामाङको जस्टिसको लागि, उहाँको न्यायको लागि, उहाँको एउटा उहाँलाई भेट्न खोजेर खोजतलास गर्नको लागि चाहिँ अलिकति संयम धैर्य गरेर अलिक कडाइको साथ अझै अलि आन्तरिक के अरे तपाईँको अनुसन्धान हुन्छ, त्यो हिसाबले गरेर भए पनि बिचरा उहाँको परिवारलाई, उहाँको हजुरबालाई, उहाँको आमा बुवालाई चाहिँ एउटा न्याय जस्टिस मिलोस् भन्ने म चाहन्छु। र म यति भन्न चाहन्छु कि उहाँ अहिले धरानमा हुनुहुन्छ होइन, उहाँको बुवा आमा त धरानका मेयरहरूका सम्बाङलाई पनि के भन्न चाहन्छु भने धनीलाई सहयोग गर्नुभन्दा गरिबलाई गर्नुहोस्, होइन?
हो हो।
धनी त्यसो धनी हुन्छ, धनी त्यसले चाहिँ तपाईँले त्यो गरेको को बाहिर प्रस्तुत गर्न सक्दैन क्या, धनीलाई सहयोग गर्दा। कमसेकम गरिबलाई गर्नुभयो भने तपाईँलाई के हुन्छ भने माथि भगवान्ले पनि देखेको हुन्छ, भगवान्ले पनि। अर्को कुरा भनेको गरिबलाई गर्दाखेरि मनमा शान्त, आत्मशान्त पनि आउँछ, शान्त मिल्छ। त्यो कारणले धरानबाट पनि के दबाब दिन सक्नु पर्यो भने गाउँपालिका त्यहाँको मेयरले हर्क साम्पाङजीले चाहिँ के गर्नु पर्यो भने सबै त्यो निर्भिक तामाङको लागि चाहिँ के अरे उहाँलाई खोज तलास गर्नको लागि चाहिँ दबाब दिनु पर्यो। त्यहाँको डिएसपी कार्यालयबाट, धरानबाट डिएसपी कार्यालयबाट पनि जानु पर्यो। होइन भने धरना बसेर हुन्छ कि के गरेर हुन्छ, कसो गरेर हुन्छ, धरानवासीले पनि निर्भिक तामाङको हक हितको लागि चाहिँ उसलाई भेट्न, खोज तलास गर्नको लागि, भेट्नको लागि चाहिँ सबै चाहिँ एकजुट एक पहल हुनु पर्यो भन्न चाहन्छु।
जस्तो अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, अहिले के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म के भन्न चाहन्छु भने हामी एउटा सामाजिक अभियन्ता समस्या भएपछि कसैको एउटालाई काखा एउटालाई पाखा गर्न चाहँदैनौँ। हामीले यस्तो नयाँ नयाँ कुराहरू कति कुराहरू नसुनेको हुन सक्छौँ। यो मेरो अपडेट टिभी अथवा कुनै पनि च्यानलले पनि हामीलाई कति कुराहरू चाहिँ भनिरहेको हुन्छ। र मैले चाहिँ सामाजिक सञ्जाल मार्फतबाट के भन्न चाहन्छु भने के अरे एउटा यस्तो कुराहरू हुन्छ कि एउटा सानो नाबालक बच्चा 6-7 वर्षको बच्चा अहिले 8.5 महिना 9 महिना हुन लागिसक्यो। त्यो अवस्थामा पनि अहिले केही कुराहरू सुरुवातै भएको छैन, केही पत्तो लागेको छैन भने यो लाचारतापन, सरकारको पनि लाचारतापन भयो, लाचारपन भयो। अर्को कुरा भनेको तपाईँको प्रहरी प्रशासन पनि अलिक कमजोरी भएको महसुस मलाई लाग्यो। यस्तो लाग्नुहोस्, किनभने उहाँको रगतै हो होइन, उहाँ गरिबै भए पनि उहाँको तपाईँले सोच्ने क्षमता र हामीले सोच्ने क्षमता अथवा मानवताको क्षमता, मानवको क्षमता त लगभग एउटै हुन्छ, सोच्ने त सबैले सोच्न सकिन्छ। त्यो भएर गरिबै भए पनि मानव त मानवै हो। त्यो कारणले गर्दाखेरि उहाँलाई खोज तलास गरिदिनु हुन, उहाँलाई चाँडै भेट्न, अब भेट्न पाऊँ भन्ने हाम्रो पनि एउटा ऊ हो। तर के मात्रै हो भने उहाँको मेरो चाहिँ अनुमानमा उहाँको एउटा दुर्घटना नभई कहीँ कतै कसैले राखेको छ कि इन्डियामा गएको छ कि होइन भने व्यक्तिगत रिसिपी भयो कि फ्यामिली रिसिपी भयो कि, त्यो भएर उहाँको दुर्घटना नघटोस् भनेर चाँडैभन्दा चाँडै 8.5-9 महिना भनेको not a joke, त्यो भएर चाँडैभन्दा चाँडै चाहिँ एउटा उहाँलाई चाहिँ चाँडैभन्दा चाँडै चाहिँ अनुसन्धान गरेर चाहिँ पत्तो लगाएर उसको बुवा आमालाई चाहिँ जिम्मा लगाउनु, बुवा आमा हजुरआमाले प्रतीक्षा गरिराख्नु भएको होला, जिम्मा लगाउनु हुन्न। म प्रहरी प्रशासनलाई पनि म के अरे अनुरोध गर्न चाहन्छु।